यहाँ धेरै ठुलो गेम पोलिटिक्स खेलिराखेको छ, राजनीति घरभित्र फ्यामिलीभित्र पोलिटिक्स खेलिराखेको छ। हामी बाहिरको मान्छे बोल्नु परेको छ, तिमीहरूको फ्यामिलीको विषयमा हामीले बाहिरको मान्छेले मुख दुखाउनु परेको छ यहाँ। त्यस्तो पनि हुन्छ? तिमीहरू बोल्नु पर्दैन? हामीलाई के अरूको बारेमा बोल्नलाई के चासो हामीलाई चाहिँ? तिमीहरू बोल्नु पर्दैन? लाज लाग्दैन अलिकति? हिजोको दिनमा त पुरा भ्युवर्स हुँदाखेरि चाहिँ भिडियो बनाउने बेलामा त दुनियाँको ब्रोडहरूमा गएर ए लाइक भ्युज कमेन्ट दुनियाँ दिनमा गएर बस्थ्यो तिमीहरू चाहिँ, गर्ने थिएन? सबैजनाको गालै गालमा थुक लगाउँदै प्याट प्याटी हान्ने पर्ने के, कोही पनि गतिलो छैन कि यिनीहरू यहाँ। सबजना एटेन्सन लिने, सबैजनालाई भ्युज चाहिएको छ, लाइक चाहिएको छ, दुनियाँ दिवाना चाहिएको छ यिनीहरूलाई। हिजोको दिनमा त हामीले त ए यस्तो कल्चर त्यो कल्चर, ओहो हाम्रो समाज भनेको यस्तो समाज, यो हामी मोटो काले गोरे खैरे होइन, त यो जातको म यो जातको भन्ने समाजमा हामी बसेर पनि उनीहरूले त यस्तो बाहिरको लिएर उयो गरेर एप्रिसिएट गरेर तारिफ गरेर त्यो बालुवामा शुद्ध गरेर स्विमिङ गराउन हैसियत बनाए, यिनीहरूलाई दुनियाँ दिवाना दियो। अहिले चाहिँ यिनीहरू मौन छ, चुप लागेर बसिराखेको छ। लाज लाग्दैन तिमीहरूलाई? सरम लाग्दैन? सरम लाग्नुपर्ने अलिकति। इभन त्यो हजुरआमालाई सुद्धा यिनीहरूले किडन्याप गरेर राखेको छ, भेट्न जान दिँदैन, दुनियाँ दिवाना गर्न दिँदैन। अस्ति त्यस्तो स्पेसल डेमा त्यस्तो राम्रो बेलामा यिनीहरूलाई जान दिएन, त्यहाँ बाहना बनायो, जान दिएन, फकायो, मिठाई दिएर फकायो। अनि दिनराति त्यो यो अभिषेक खड्का मेरो ठाउँ छेउमा बसेको यो छक्काले चाहिँ हजुरआमालाई ल्याएको छ, भिडियो बनाएको छ, हजुरआमालाई ल्याएको छ, भिडियो बनाएको छ, खाते रन्डीको छोरो। अनि यो मल्ल भन्ने पनि होइन, तँलाई पनि मैले होइन, तमुलाई म खोएर झरेको तिमी पोज भएर झर्छ, तँलाई पनि मैले आज चाहिँ मैले च्यालेन्ज दिएको, सबै फ्यामिलीलाई च्यालेन्ज दिएको है, सबै छोरीलाई च्यालेन्ज दिएको। मल्लाले पनि होइन हिजोको दिनमा उसको पनि चितवनमा के के केस छ म त्यो निकाल्न नपरोस्, बुझिस् नि? तँलाई मैले काठमाडौँ बोलाएँ, आज म तेरो खोल्छु मैले, तैँले मलाई प्राइभेटमा के के मेसेज गरेको तेरो फेरि जागिर मैले खुस्काइदिन नपरोस्, बुझिस् नि? तेरो मैले जागिर खुस्काइदिनु नपरोस्, जुन तेरो चाहिँ त्यो बढुवा हुँदैछ त्यो रोका गर्न नपरोस्। साला त खातेलाई चाहिँ मैले काठमाडौँमा बोलाएको चाहिँ मलाई तँलाई काठमाडौँमा आएर हेल्प गर भनेर बोलाएको कि तँलाई राजलीला गर भनेर बोलाएको जाँठा? म तिमीहरूसँग राम्रोसँग बोल्यो, दाई भाइ हजुर भनेर बोल्यो भने तिमीहरूले मलाई त्यो खालको नले, बुझ्यो नि? मसँग तिमीहरूले सक्दैन त, पुलिस होस् जोसुकै होस्, म एसपीलाई धम्की दिन्छु। तिमीहरूको औकात छ धम्की दिने? आँट छ, हिम्मत छ भन् त? ममा छ के त्यो मैले गरेर देखाउँछु। तिमीहरू कसैमा छ? गलत भनेको चाहे एसपी होस्, चाहे डिएसपी होस्, चाहे नेपालको नेता नै किन नहोस्, त्यसलाई पनि ठोक्छु मैले। हिजोको दिन केपी ओलीलाई पनि ठोकेको मैले। अनि यसलाई चाहिँ गर, हेल्प गर, उसमा गर भन्दाखेरि चाहिँ डराउने। यसले पनि गल्ती गरेको रहेछ नि त। हिजोको दिन त्यो भाइको सम्पत्ति यसले पनि बेचेर खाएको रहेछ नि त। नत्र बोल्नुपर्छ, यत्रो दिनसम्म महिना दिनसम्म भइसक्यो, बोल्नु पर्दैन? जाँटा तेरो त्यो पहिलाको त्यो साला घरमा बुढी हुँदा हुँदै बाहिर दुनियाँ दिवाना केटी खेलाउँदै हिँड्दै गर्छस् मा। विजेत म यसरी गर्छु नि फेरि है, तिमीहरूको छोरीदेखि लिएर तिमीहरूको बुहारीदेखि लिएर सबै थाहा छ मसँग, मलाई तिमीहरूको मैले सब डिटेल, म लास्टै त्यो मान्छे हो कि बुझ्नु, विचार गर्नु। तिमीहरू बोला टाइम छैन, बिजी छ, यो छ, घन्टा छ, लसुन छ, यो छ, प्याज छ, टमाटर छ भनेर बाहना बनाएर नबस, आएर बोल, बेलैमा बोल। एक हप्ताको टाइम दिएको, एक हप्तापछि तिमीहरूको सबैजनालाई राखेको सबको एक एकको तिमीहरूको हरेक तेरो च्याटहरू देखाइदिन्छु मैले भोलिको दिनमा। हेर्न, तेरो भोलिको दिनमा त्यो तैँले मसँग कुरा गरेको च्याटहरू देखाइदिन्छु कि म्यासेजहरू देखाइदिन्छु। म त रेकर्डिङ गरेर स्क्रिनसट गरेर राख्छु नि बाबु, त त्यो होलास् कि त्यो दुनियाँदेखि पनि कानुनको उसमा होलास् कि, तर त्यो कानुनको भन्दा पनि बढी त्यो गर्ने मान्छे म हो। त्यो कुरा चाहिँ ध्यान दिनु तिमीहरूले। आफू गलत छैन भनेपछि बोल्नु पर्यो कि गलत छ भने मैले भनेको मल्लालाई होइन, तिमी गलत छ भने तिमी टोटल्ली ब्याक भई भन, यस्तो छ प्रब्लम त्यस्तो छ प्रब्लम भनेर ब्याक भई भनेको मैले यसलाई। यसले यति नाटक गरेको छ थाहा छ? तर मैले टोटल्ली ब्याक भई भनेको, पछि हट भनेको, जुन चाहिँ कल रेकर्डिङदेखि लिएर स्क्रिन मेसेजको स्क्रिन रेकर्डिङदेखि लिएर रियल नम्बरदेखि लियो भने तेरो जागिर जान्छ, बुझिस् नि? जागिर फुस्काइदिन्छु मैले, तेरो जागिर फुस्काइदिन्छु मैले। विचार गर्नु र बदनाम पनि गर्छु, त्यति नै बदनाम गर्छु जति तिमीहरू पुरा मान्छेहरू मिलेर बदनाम गरिराखेको छ नि, तिमीहरू एक एकको बदनाम गर्छु मैले। म यस्ता एसपी हुन्, पुलिस हुन्, प्रधान डराउँदैन, सही कुराको लागि गर्नको लागि डराउँदैन। भोलिको दिन कानुनी रूपमा जानु पऱ्यो भने जाने हो, सँगै जाने हो। किनभने मैले गलत गरेको छैन, गलत बोलेको छैन। गलत त तिमीहरू छ नि त। तिमीहरू घरमा बुढी हुँदा हुँदै दुनियाँ यो अनिल लिजार भन्ने आयो, अनिल लिजार भन्ने कहाँ गयो? अनिल लिजार भन्ने यो झर्नु, यो डग भन्ने यस्तो आइडिया लिएर नआउँछन्, यो काम छैन। अनिल लिजार माथि आइज भाइ, रिक्वेस्ट गर। यो यस्तै डग छ, यस्ताहरू छैन, अलाउड छैन मेरो ब्रडमा। हाम्रो फ्यामिली सो हुन्छ यहाँ। अर्को बुढो आयो यहाँ। तिमीहरू मेरो ब्रडमा आएर पनि मौन बस्छौ होइन, तिमीहरू मेरो ब्रडमा आएर पनि मौन बस्छौ। अनि यत्रो सामाजिक सञ्जालमा दुनियाँले गाली गर्दा, दुनियाँले दुनियाँ नाना थम ततानाम भन्दाखेरि पनि तिमीहरू मौनै बस्छौ। अनि जब अलिकति पपुलारिटी हुन्छ, जब मान्छेको अलिकति लाइक भ्युज फेम आउँछ दुनियाँमा, त्यति बेला चाहिँ तिमीहरूलाई चाहिँ हरेक कुराहरूमा चाहिँ चासो पर्ने, भिडियो बनाउनु पर्ने, भ्लग बनाउनु पर्ने, दुनियाँ दिमाग गर्नुपर्ने होइन। लाज लाग्दैन अलिकति? अनि मैले मल्लालाई चाहिँ के भनेको भन्दाखेरि चाहिँ है, यहाँ सुनिराखेको पनि होला, लाइभ सेयर गरेर बोलाउ होइन, को छ उसको कन्ट्याक्टमा, इभन मसँग नै फ्रेन्ड छ त्यो मान्छे होइन, मसँग नै साथी छ। फेरि भोलिको दिनमा मैले तेरो फ्यामिलीको, तेरो परिवारको चरित्र हत्या गर्नु नपरोस्। तँ चाहिँ काठमाडौँ किन गएको थिइस्? तँलाई मैले काठमाडौँ किन बोलाएको थिएँ? त साला पुलिस होस् भन्दैमा म त्यो एसपी होस्, डिएसपी घन्टा होस्, जेसुकै होस्, के मतलब मलाई? यहाँ रियालिटी म्याटर गर्छ, सत्य कुरा म्याटर गर्छ कि। तँसँग त मेरो नम्बर पनि छ, तेरो मैले वाट्सएपको मेसेजहरू देखाइदिउँ। मैले 2 दिन दिएको टाइम है, तिमीहरूको एसपी मल्लको 2 दिनसम्म आएर कि लाइभमा आएर बोल्नु पर्यो, कुराहरू खोल्नु पर्यो। तिमीहरूको मैले सब प्राइभेट च्याटहरू लिक गर्छु र तैँले के के प्राइभेटमा के के भन्यो सब च्याट गरेर तेरो मैले जागिर खोस्काइदिने काम गर्छु मैले, बुझिस् नि? 2 दिनको आज के, आज थर्सडे होइन, सटरडेसम्मको टाइम हो। आज त सबै ठग परिवार, सबै ठग परिवार जम्मा भएको छ, भेला भएको छ। यो अनिल रिजालको आइडी पनि कतिले बनाएको रहेछ, छ्या, अरू अरू पो बनाउनु पर्छ त यहाँ। होइन, अघि आएर जानु भएको छ, अघि आएर जानु भएको छ अघि। यिनीहरू चाहिँ लाज लाग्नुपर्ने के, सबैको फेक आइडी हो। फेक आइडी होइन प्रजी, फेक आइडी होइन, यो ब्याकअप आइडीहरू। सबैजनालाई मैले चाहिँ के भनेको थिएँ भने होइन, जस्तै तपाईँ सामाजिक सञ्जालमा यत्रो हङ्गामा हुने बेलामा हिजोको दिनमा यी भ्युवरलाई युजरलाई युज गर्नुभयो, अहिले चाहिँ तपाईँ मौन हुनुहुन्छ तपाईँको परिवार, र त्यस्तै गरेर तपाईँ पनि मेरो लाइभमा आएर चाहिँ मौन बस्नु, मौन धारण गर्नु भनेर उनीहरूलाई बोलाएर चाहिँ उनीहरूलाई ब्याकअप आइडी बनाएर आएर बसेको। यो कुनै फेक आइडी होइन, रियल आइडी हो।
त तिमीहरूले सबै इभन फेकै आइडी भएर जम्मा गरेर देखाउ त, मैले जस्तै गरेर फेकै आइडी बनाएर देखाउ त, यत्रो मान्छेहरू भेला गरेर राखेर देखाउ त, कसरी फेक हुन्छ? रियल मान्छेहरू यिनीहरू, रियल आइडी हो, तर ब्याकअप आइडी बनाएको उनीहरूले। मान्छे रियल छ, त्यहाँ कुसुम पनि छ, कुसुम बहिनी पनि छ होइन। ओरिजिनल म फेरि यो हाम्रो माथि बसेको अनिल रिजाल ओरिजिनल हो कि तलको अनिल रिजाल ओरिजिनल हो? यहाँ त अनिल रिजाल रिजालको पनि झगडा होला जस्तो भयो त यहाँ त। अनि आमामा माथिको ए ठिक छ ठिक छ। यहाँ त एउटा अनिल रिजाल भनेको चार पाँचवटा अनिल रिजाल पो आइदियो त, अनि गाह्रो छ। रियल हो, रियल हो, रियल हो निसा आर्यलजी, रियल हो, कसरी फेक हुन्छ? त्यही हो है। मेरो भनेको चाहिँ हाम्रो जुन चाहिँ प्राइभेटमा च्याट भएको थियो होइन, मैले भोलिको दिनमा निकाल्न नपरोस्। भोलिको दिनमा म फेरि राजनीति खेल्ने, खतरा राजनीति पोलिटिक्स खेल्ने मान्छे कि म चाहिँ होइन, यस्तरी नाङ्गेजार बनाउँछु नि सबैको। जति जति तिमीहरूलाई त्यो नानुसँगले बदनाम गर्यो नि त्योभन्दा बढी मैले बदनाम गराउँछु तिमीहरूलाई। कति कुराहरू चाहिँ भन्न बाँकी नै छ, कति कुराहरू गर्न बाँकी नै छ, किनभने त्यो तरिकाले गइरहेको छ भने चुप मात्र बसेको। यिनीहरूले त पुरा परिवारले त ती 3 महिनामा चाहिँ पुरा पैसा माग्ने, पैसा पाएन, भाइसँग पैसा पाएन भनेपछि चाहिँ त्यो पुरा ब्ल्याकमेलिङ गर्ने रे। यो अभिषेक खड्काले चाहिँ फोन गरेर के भन्छ अरे भने पैसा चाहियो, बेलुका मासु खानु पुगेन, सब्जी खानु पुगेन, तरकारी खानु पुगेन पैसा भन्दै माग्दै गर्ने। अनि त्यहाँबाट पैसा यस्तो छ त्यस्तो छ प्रब्लम छ भनेर भन्यो भने चाहिँ यसले चाहिँ के गर्दो रहेछ, दिदीलाई मैले इन्टरभ्यू दिन पठाउँछु, प्रोडकास्टमा पठाउँछु, तिमीहरूको बदनाम गरिदिन्छु, दुनियाँ दिमाना गर्छु भन्दै बस्दो रहेछ खातेले। आजदेखि चाहिँ हाम्रो मल्ल दाजुलाई पनि ठोकेको ल। मल्ल दाजु पनि किन डराएको? तपाईँले र त्यो चाँदनीले मिलेर जग्गा बेच्यो भनेर चाहिँ डराएको हो? तिमीहरूले खायो नि त जग्गा बेचेर होइन? तँ चाहिँ सपोर्ट गर्नलाई पठाएको कि तँलाई चाहिँ त्यहाँ काठमाडौँ बोलाएको चाहिँ तँलाई मोज गर्नलाई बोलाएको थियो? त्यो उसमा सशस्त्र प्रहरीमा फोन गरेर भनिदिउँ, हाँ कहाँ जान्छु भनेर गएको मान्छे काठमाडौँ गएको छ भनेर भनिदिनु पर्ने मैले? अब मेरो लाइफ त युट्युबमा पनि जान्छ, यो अहिले स्टिल युट्युबमा पनि छ, के हुन्छ? त्यही भएर सुध्र है सुध्र, त्यो चितवन काण्डदेखि लिएर हरेक काण्डहरू निकाल्नु नपरोस् मैले। तिमीहरू सरकारी त्यो उसमा केसमा होला कि डन्ट वरीको कुरा होइन, डन्ट वरीको कुरा होइन, यहाँ डन्ट वरीको कुरा होइन, बढी भयो कि नाटक। महिना दिनसम्म मैले 12 गते भनेर टाइम दिएको।